आज तपाईँको यो प्रेस मिडियाको माध्यमबाट म हजुरहरूलाई जति पनि हाम्रो दार्जिलिङवासी गाडीको ड्राइभर दाजुभाइहरू, ओनर्सहरू, होटल ओनर्स र जति पनि ट्राभल एजेन्सीहरू छ उहाँहरूलाई म एउटा सूचित गर्न चाहन्छु कि आउँदो 1 तारिक 1 सेप्टेम्बरदेखि हामीले एउटा नयाँ नियम हामीले सुरु गर्न लागिरहेछौँ। जुन नियमको छलफल चाहिँ अगाडि अस्ति 24 तारिकको दिन जुन मिटिङ भएको थियो चौरस्तामा, त्यो दिन हामीले धेरैवटा कतिवटा कुरामा अब छलफल गरिसकेका थियौँ र त्यही आधारमा सर्वप्रथम हामी टाइगर हिलको लागि, अब टाइगर हिलको लागि भनौँ भने हामीले 31 तारिकदेखि हामीले कुपन सिस्टम सुरु गरेका छौँ। 31 तारिक बिहान 10 बजीदेखि लिएर हामी कुपन 1 तारिकको लागि जुन चाहिँ 1 तारिकको जान्छ, भोलिपल्ट जाने एक दिन अगाडि नै यो टिकट कुपन लिनुपर्छ। यो फ्री अफ कस्ट हामी 10 दिन गर्नेछौँ यसलाई। त्यसपछि पछि के गर्नु, फ्री अफ कस्टमै हामी दिन सक्छौँ या के गर्नु सक्छौँ त्यो पछि हामी बताउनेछौँ। र 10 दिन चाहिँ हामी एकदम फ्री अफ कस्टमा यो टोकन सुरु गर्नेछौँ। र यो टोकन को सिस्टम चाहिँ के छ भने यहाँनिर हाम्रो सदर ट्राफिकको अगाडि एउटा टेबलहरू चेयरहरू लिएर हामी बसेको हुन्छौँ। त्यहाँनिर हाम्रो ड्राइभर दाजुभाइहरू अथवा ओनरहरू कोही पनि आफ्नो ड्राइभिङ लाइसेन्स, ड्राइभरको ड्राइभिङ लाइसेन्स, आरसी बुक, यो ब्लू बुक लिएर आउनुपर्नेछ। र हामी त्यहाँनिर एउटा एक्सेल कम्प्युटरमा हामी एक्सेल फर्मेटमा हामी एउटा रेजिस्टर गर्नेछौँ र तपाईँहरूलाई त्यो कुपन दिनेछौँ। र त्यो कुपनको लागि चाहिँ मेन चाहिँ ड्राइभिङ लाइसेन्स, आरसी बुक, उहाँको कन्ट्याक्ट नम्बर र ड्राइभर अथवा ओनर्सको सिग्नेचर त्यहाँनिर हुन्छ। र यो टिकट आज लिएपछि तपाईँहरू अब कतिजना अब प्यासेन्जर चाहिँ हामी जस्तै 10 जना हाल्नुहुन्छ कि 8 जना हाल्नुहुन्छ कि 6 जना हाल्नुहुन्छ, त्यो तपाईँहरूको माथि छ, प्यासेन्जरमा रोकटोक छैन। र यो टिकट लिएर हामी माथि ड्रप गेट बनाएका छौँ। त्यो ड्रप गेटमा जोरबङ्गलाको बजारको अलिक उता माथिपट्टि ठुलो जग्गामा हामी ड्रप गेट बनाएको छौँ, जहाँनिर हामी त्यहाँ टिकट यो चेक गर्नेछौँ, यो कुपन चेक गर्नेछौँ। र जसको कुपन छैन हामी एकदमै स्ट्रिक्टली हामी जाने दिने छैनौँ। र अहिले हामीले 300वटा गाडीको जुन चाहिँ व्यवस्था गरेको छौँ, यो 300वटा गाडी सायद अहिले त अब त्यति सिजन लागेको छैन, 300वटा गाडी अहिले त जानु हुँदैन, हुन्छ जस्तो लागेन मलाई। र पनि पछि हामी जतिसक्दो यो 300वटालाई हामी 400देखि 500 पनि बनाउन सक्छौँ। माथि अलिकति हाम्रो त्यो पार्किङको व्यवस्थाहरू मिलाउँदैछौँ हामी। र यो एकदम सिरियसली सबैजना हाम्रो दार्जिलिङकै लागि हो, यो दार्जिलिङको जस्तो फ्री फ्लो ट्राफिकको लागि हामीले यो व्यवस्था गरेका छौँ। यसमा सबैले सहयोगिता गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र अर्को 2 नम्बर पोइन्ट छ बतासिया। बतासियामा चाहिँ हामीले एउटा चिठी लेखिसकेका छौँ। बतासियाको जो अथोरिटी हुनुहुन्छ उहाँ रिटायर्ड कर्नल साहबलाई हामीले दिइसकेको छौँ। र बतासियाको मेन कारण छ 10 बजीभन्दा अगाडि हामी बतासिया नखोलिदिनुहोस् भनेर हामीले एउटा चिठी पनि गरेको छौँ। किनभने त्यो बतासियाको मेन कारण जामले गर्दा नै कतिजना स्टुडेन्टहरू, नानीहरू, अफिसियलहरू, कतिजना बिमारीहरू ठिकसँग समयमा आउनु सकेको छैन। र त्यसले गर्दा हामी बतासियालाई 10 बजीदेखि खोल्नु सक्यौँ भने चाहिँ 10 बजीको बादमा असुविधा हुन्छ जस्तो लागेन। र बतासियामा जतासुकै गाडीहरू जुन चाहिँ पार्किङ भइरहेछ अहिले, त्यो पार्किङलाई हामीले जहाँनिर पार्किङको जग्गा आइडेन्टिफाई गर्छौँ त्यहाँ मात्रै गाडी राख्नु पाउनेछ। सानो सानो स्टेजमा, सानो सानो जग्गामा हामी गाडी राख्न एकदमै दिने छैनौँ। साथसाथै जुन चाहिँ टाइगर हिलबाट फर्किने गाडीहरू, जुन चाहिँ दार्जिलिङ बजारमा आउने गाडीहरूलाई हामी गान्धी रोड भएर माथि गान्धी रोड भएर एकैचोटि माथि आइएनए बाइपासमा ल्याउनेछौँ। आइएनए बाइपास भएर तल बिलो फरेस्ट कागझोडामा भएर त्यहाँबाट कोही यता आउने, कोही उता बजार आउने अथवा कोही रक गार्डनतिर जाने, त्यो बाटो युज गर्नुपर्दछ। त्यसो गर्दाखेरि हाम्रो यो तल्लो बाटो चाहिँ मोटामोटी फ्री नै हुन्छ। र अर्को कुरो जूमा 3 नम्बर भयो जू एचएमआई, त्यहाँनिर स्टपेज जोन हामीले एकदमै नगर्ने भएको छौँ। र जति पनि जूमा जाने हाम्रो टुरिस्टहरू छ, जूमा जाने भिजिटर्सहरू छ, उहाँहरूलाई चाहिँ एउटा जू अथोरिटीले एउटा पार्किङ भन्नाले पिकअप एन्ड ड्रप जग्गा उहाँहरूले बनाउनु हुँदैछ ऱ्याम्सहरू गरेर। र त्यहाँको गाडीहरूलाई चाहिँ हामी म्याक्सिमम् गाडी हामी PWD पार्किङमा हामी जग्गा बनाउनेछौँ र त्यहाँ नअटेको गाडीहरूलाई चाहिँ हामी रोपेदेखि उता ठुलो ठुलो जग्गामा हामी जग्गा दिनेछौँ। र तेन्जिङ रक, लोअर अप्पर चित्रे यो दुईवटा जग्गामा पनि एकदमै जामको कारणहरू बनिएको छ र हामी तेन्जिङ रकमा चाहिँ हामी त्यहाँनिर एउटा पिकअप एन्ड ड्रपको जग्गा बनाइदिनेछौँ र त्यहाँ चाहिँ खालि पिकअप एन्ड ड्रप मात्र हुन्छ र गाडी लगेर चाहिँ ठुलो जग्गामा राख्नुपर्नेछ। त्यसै गरी नै लोअर चित्रे र अप्पर चित्रेलाई पनि यही एउटा हामी नियम बनाएका छौँ। अर्को आयो एउटा सबभन्दा ठुलो कुरा आएको छ यहाँनिर फेरि एउटा ठुलो गाडी ट्रक भयो, पानीको गाडी भयो, आर्मी भेहिकल, यो गाडीहरूलाई चाहिँ ठुलो गाडीहरूलाई चाहिँ दिनमा दिउँसो भन्नाले 7 बजीदेखि बेलुका 8 बजीसम्ममा बजारमा नपस्ने भनेर यो हामीले यो 2011 सालमै एउटा नोटिफिकेसन पास भएको थियो र त्यही आधारमा हामी यो पनि लागू गर्नेछौँ, 1 तारिकदेखि नै लागू गर्नेछौँ। र पिकअप एन्ड ड्रपको लागि घुमदेखि लिएर दार्जिलिङ बजारसम्म हामीले जतिवटा जग्गाहरू सेलेक्ट गरेका छौँ, छानेका छौँ। त्यो जग्गामा आजदेखि हामीले रङहरू लगाएर एउटा हामीले चिन्ह बनाइदिएको छौँ कहाँनिर ड्रप माने पिकअप अथवा ड्रप गर्ने जग्गा हो, आउने इन्कमिङलाई र जानेलाई कहाँ गर्नुपर्ने हो। हामीले एउटा पहेँलो रङ दिएर मजाले एउटा गाडीको नक्सा जस्तो यस्तो बनाइदिएको छौँ, स्ट्राइप स्ट्राइप गरेर आजदेखि सुरु गरेका छौँ। र अर्को कुरा HD लामा रोड जुन चाहिँ यो एकदमै जिपेबल रोड जुन चाहिँ गाडी चल्ने रोड छ र त्यहाँ चाहिँ धेरैवटा पहिला पनि पहिला एकपल्ट त्यहाँको जति पनि हकर्सहरूलाई उठाएर त्यो जग्गा दिएर फेरि अहिले अकुपाई भएर बसेको छ फेरि त्यहाँनिर र त्यो हामी त्यो रुट पनि हामी चलाउनेछौँ। र त्यहाँको जति पनि हकर्सहरू छ, जग्गा ओगटेर बस्नुभएको छ, उहाँहरूलाई पनि हामी अलिकति हामी हिंसा दिइसकेका छौँ र भोलिदेखि आज न भोलिदेखि हामी माइकिङ गरेर भन्नेछौँ। म्युनिसिपालिटीसँग हामी कुरा गरिसकेका छौँ। म्युनिसिपालिटीबाट उहाँ एमई साहबहरू आउनुहुन्छ र उहाँहरूसँग मिलेर हामी सबैलाई जानकारी गराउनेछौँ। यो चाहिँ एकदमै हामी खुल्ला गर्नेछौँ त्यो रोड चाहिँ। र त्यहाँ पनि हामी कुन टाइममा इन ओह्रालो झार्छौँ अथवा कुन टाइममा उकालो जाने त्यो हामी अलिक दिनमै फिक्स गर्नेछौँ। र सबैलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि यो हाम्रो एउटा प्रपोजल जुन चाहिँ हामीले बनाएका छौँ, यो चाहिँ हामीले दार्जिलिङको हितको लागि गरेको, यो कसैको इन्ट्रेस्टमा कसै हामीलाई प्रफिट उहाँलाई के अरे नोक्सान यसमा हामीले बनाएको होइनौँ र यसमा सबैले सहयोगिता गरिदिन्छ भन्ने आशा राख्दछु। साथसाथै कतिवटा तपाईँहरूको गुनासो केही भयो अथवा केही छ भने हामी एउटा नम्बर दिनेछौँ, हेल्पलाइन नम्बर दिनेछौँ, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र विशेष गरिकन यो ticket system, coupon system हामीले अहिले जुन चाहिँ फ्री अफ कस्ट गरेको छौँ र जस्तै कतिजनाले भन्नुहुँदै थियो कि नाथुलामा 2000 रुपियाँ टिकट सिस्टम छ त्यहाँनिर र त्यो पछि ब्ल्याक हुँदै हुँदै गएर लास्टमा 9000सम्ममा बिक्री गर्छ भनेर, र हामी त्यो चाहिँ हुने दिने छैनौँ। करप्सन चाहिँ हाम्रो पुलिसबाट चाहिँ हुनु दिने छैनौँ। र कहीँ तपाईँहरूले देख्नुभयो भने कुनै पुलिसले त्यस्तो गर्दैछ, कुनै पब्लिकले के गर्दैछ, कसो गर्दैछ भने कोही पनि आएर हामीलाई त्यसको हामीलाई रिपोर्ट दिनुहोस्, त्यसको एगेन्स्टमा त्यो के छ कसो सबै भन्नुहोस्, हामीलाई खबर दिनुहोस्, हामी एक्सन लिनेछौँ।
त्यो टाइगर हिल जाने जुन कुपन भन्नुहुँदैछ नि, त्यो चाहिँ कस्तो गाडीलाई दिनुहुन्छ? प्राइभेट गाडीलाई दिनुहुन्छ या ट्याक्सी गाडीलाई?
अहिले फिलहाल चाहिँ हामी कस्तो भने अब 200-300 जुन चाहिँ भेहिकल छ, 300 भेहिकल माथि जाँदैछ, त्यसमा 250 अथवा 200 चाहिँ हामी यसलाई दिन्छौँ, होइन ट्याक्सी भेहिकललाई, कमर्सियल भेहिकललाई, र 100 अथवा 50 चाहिँ हामी यो प्राइभेट भेहिकललाई हामी दिनेछौँ।
जुन चाहिँ तपाईँहरूले यो
बाइकहरूको चाहिँ के हुन्छ दाजु? बाइकहरूको चाहिँ
हजुर
कुपन सिस्टम भन्नुहुँदैछ होइन, भोलिको लागि आज नै अब काट्नुपर्ने कुपन यहाँबाट होइन, भोलि टाइगर हिल सपोज भोलि टाइगर हिल जानु छ भने कुपन आजै काट्नु पऱ्यो यहाँबाट।
हजुर,
सपोज राति हुँदा अब कोहीले त बेलुका पनि बुक गर्छ गाडी, भोलि मेरो टाइगर हिल जाउँ भन्ने, त्यस्तोको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले?
त्यसको लागि चाहिँ अहिले फिलहाल हाम्रो त्यति उयो भएको छैन। अब जति जति हामी यो 10 दिन चाहिँ हामी जब चलाउँछौँ 10 दिन, र धेरैवटा एक्सपिरियन्सहरू हामीलाई हुन्छ, के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ। हामीलाई अब अहिले सिजन नआउँदा हामी चाहिँ यही एक्सपिरियन्सको लागि अब हामीले यो अहिले जतिवटा 300वटा त जाँदैन र कोही बेला यसमै पनि कोही बेला राति भन्नु सक्ला हामीलाई, मलाई नै फोन गरेर भन्ला, सर मेरो भोलि टाइगर हिल ट्रिप थियो, अब त्यसको लागि के गर्नु भने त्यो पनि हामी बनाउँछौँ। हामी यो 10 दिनभित्रमा हामी सबै मान्छेको सुविधा असुविधाहरू
बाइकहरूको के गर्नु सर? बाइकहरू टाइगर हिल जाने कोही बाइकहरू पनि जान्छ क्या? हजुर।
बाइकलाई टाइगर हिल जाने बाइक त हामी सायद त टोटलै बन्दै गर्नुपर्छ। टाइगर हिल बाइकलाई टाइगर हिल हामीले यदि मर्निङ टाइममा, डे टाइममा त उनीहरू जान्छ, तर मर्निङ टाइममा चाहिँ अब कतिवटा त्यो शीत परेको टुसारो परेको बेला त्यो बाइकको डेन्जरस पनि हुन्छ, त्यो ड्राइभिङ त्यहाँनिर अलिकति चिप्लेन डल्लै सोरेर जान्छ। र हामी बाइकलाई चाहिँ
प्राइभेट भेहिकल, प्राइभेट मान्छे है, अब घरको मान्छे यदि मेरो गाडी छ मैले लगेर जानु, त्यस्तोलाई कस्तो छ त्यसको यो टोकन सिस्टम?
होइन, उहाँहरूले पनि टोकन काट्नै पर्छ। जस्तै तपाईँको
यो टोकन तपाईँहरूले दिनुहुँदैछ, यसको मेन कारण चाहिँ किन दिनुभएको टोकन? तपाईँले यत्रो वर्ष दिनुभएको थिएन, यो अचानक टोकन सिस्टम आयो है पुलिस विभागबाट, यो चाहिँ के कारणले होला?
यो मेन कारण चाहिँ गाडी जाम, गाडी जाम प्लस पार्किङले गर्दा हिजो अस्ति पनि भर्खर हिजो अस्ति एउटा मर्डर पनि भयो।
हो।
यही पार्किङकै विषयमा दुईजना ड्राइभर डिस्कस हुँदाखेरि यो मर्डर भएको हो, यो पनि हो। र गाडी यस्तो खालको यस्तो पाराले गाडी माथि र हाम्रो ड्राइभर दाजुभाइहरूको कतिवटा भुलले गर्दा पनि होला। अब यो गाडी माथिबाट तपाईँ तल जोरबङ्गलासम्म आउनु 2 घन्टादेखि 3 घन्टा लाग्यो। त्यही 4 किलोमिटर माथिबाट 4 किलोमिटर तपाईँलाई क्रस गर्नु 2 घन्टादेखि 3 घन्टा पनि लाग्यो। कारण यही जामले गर्दा गाडी एकदमै मन परी गयो, जोसुकैको गाडी गयो, जतिसुकै बेला जेसुकै जतासुकै राख्दा पनि भयो। अब लस्करै पुलिस त राख्नु सकिँदैन त्यहाँनिर, तर एउटा सिस्टममा उहाँहरूले पनि सिस्टममा राखिदिएको भएदेखि सायद त्यो हुँदैन थियो होला। र यो कारणले गर्दा हामी जतिसक्दो अहिले 300 छ, यसलाई हामी 500 600सम्म पनि बनाउन सक्छौँ। हामीले त्यहाँ पार्किङको व्यवस्थाहरू मिलाउँदैछौँ।
सपोज प्राइभेट गाडी जस्तो मानिलिनुहोस् मेरो गाडी होइन, मलाई टाइगर हिल जानु छ पूजा गर्नुको लागि होइन, त्यसको लागि पनि यहाँ त हामीलाई टोकनै काट्नु पऱ्यो आफ्टर 7 जाँदा पनि।
हजुर, होइन आफ्टर 7 होइन, आफ्टर 8 चाहिँ हामीले 8 बजीसम्म त मतपट्टि त्यो गाडी आइसकेको हुन्छ। 7:30 8 एउटा हामी टाइमिङ हामी अब योपालि हेर्छौँ कति बेलासम्म चाहिँ त्यो फर्स्ट लट गाडी टाइगर हिल त्यो सनराइज हेर्ने गाडी चाहिँ कति बेला फर्किसक्छ हामी चाल पाइहाल्छौँ। र त्यसको बादमा एउटा हामी टाइमिङ दिन्छौँ, यति बजीदेखि उता चाहिँ कुनै टिकट
त्यो दिनभरि टोकन काट्नु।
ए That means flying visitor उताबाट आउँदा पनि त्यस्तोलाई के प्रब्लम प्रोभिजन छ फ्लाइङ भिजिटर?
दिनभरि टोकन काट्नु।
जस्तो अब जस्तो लामा हप्ता भयो, सुनादा भयो, त्यो कतिजना बस्छ होमस्टेमा, तिनीहरूको चाहिँ के गर्नुभयो?
हजुर हजुर, उहाँहरूले काट्नै पर्छ।
काट्ने
यो एउटा सिस्टममा हामीले ल्याउनुको लागि चाहिँ गर्नै पर्छ। हामी
जुन तपाईँले भन्नुहुन्छ नयाँ रुट छ एउटा हकर्सहरूलाई हटाउँछ भने त्यो रुटको स्टार्ट फिनिसिङ कस्तो प्रकारले राख्नुहुन्छ तपाईँले? त्यो जुन चलाउँछु भन्नुहुन्छ बाटो त्यो चाहिँ रुट कस्तो रुट हो?
बाटाबाट जुन चाहिँ उकालो गएर 717 होटलबाट एकैचोटि माथि।
अच्छा, जुन चाहिँ तपाईँले यो एचडी लामा रोडको कुरा गर्नुभयो होइन, एचडी लामा रोड त मात्र हर्कर सँगसँगै होइन त्यहाँनिर त 2-3 वटा सिन्डिकेट पनि छ होइन, एउटा 717 त्यहाँनिर छ, एउटा माथिपट्टि फेरि अलग्गै पनि खोलेको छ, एउटा माथि उयसमा पनि छ कोर्नेलिया होटलको त्यहाँनिर।
बलन्द। हजुर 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 हजुर
त्यो सिन्डिकेटलाई चाहिँ के गर्नुहुन्छ? जबसम्म त्यो गाडी हटिँदैन तबसम्म बाटो क्लियर हुँदैन, किनभने त्यहाँबाट त त्यो गाडी तेर्सो पारेर राखेको हुन्छ र एउटा गाडी गयो भने त्यसलाई ब्याक गर्नु पनि साह्रो पर्छ, यति डरलाग्दो जाम हुन्छ क्या।
हजुर हजुर, त्यो सिन्डिकेटको हामी व्यवस्था गरेको छौँ।
त्यो सिन्डिकेटलाई चाहिँ के गर्नुहुन्छ? तिनवटालाई हटाउनुहुन्छ?
त्यो सिन्डिकेटको हामी त्यो त्यहाँनिर जतिवटा गाडीको सिन्डिकेट, एक्चुअली सिन्डिकेट हामी जुन चाहिँ यो 2011कै नोटिफिकेसनमा त्यहाँनिर कतिवटा गाडीको राख्ने व्यवस्था छ र कस्तो पाराले राख्ने त्यो पनि डल्लै छ यहाँनिर म्याप समेत। त्यो गाडी यदि जस्तै मोहित लाइनको गाडी अहिले सबै रोडपट्टि यसो गरेर राख्छ, त्यो नराखेर सिधा सिधी उनीहरूको त्यो 8-10वटा गाडी जति राख्यो भने त्यहाँनिर दुईवटा गाडी फ्लो हुन्छ मोहित लाइनको त्यहाँनिर। र माथिल्लोपट्टि जुन चाहिँ छ त्यो माथिल्लोपट्टि त्यो ठुलो गाडीको कुनै त्यो यो नोटिफिकेसन छैन, मसिनो गाडीहरूलाई त्यहाँनिर ठाडो ठाडो पारेर हामी टुवर्ड्स एकदम यस्तो सिधा सिधी गरेर।
कोर्नेलियाको त्यहाँ त मसिनै गाडी राख्यो भने पनि दुईवटा गाडी त पास हुनु साह्रो पर्छ त्यहाँ,
हजुर, दुईवटा पास त्यहाँ हामी दुईवटा पास हुन दिँदैनौँ, किनभने एकपल्ट यता आउने बिहान यता नभए कि बेलुका यता एउटा हामी मिलाउँछौँ कुन टाइममा यहाँ रस्ट हुन्छ। अब जस्तै उकालो जाने गाडी कति बेला बेसी हुन्छ, यो माने भानुभवन साइड जाने गाडी, त्यति बेला चाहिँ हामी यो उकालो चलाइदिन्छौँ एकदम।
त्यो उकालो गाडी चलाउँदा दार्जिलिङको मान्छेलाई अझै त्यो जुन भित्र पस्छ पुरा हिँड्नुको लागि प्रब्लम भएको फिल हुँदैन तपाईँलाई? त्यो हामीले त्यो हिजो हामीले निरीक्षण गऱ्यौँ हिजो
बाटा उकालो
हजुर हजुर,
बाटो उकालो, त्यहाँ त मान्छे यति डरलाग्दो हिँड्छ, त्यो मान्छेलाई प्रब्लम समाधानको त्यसको चाहिँ के छ?
के समाधान निकाल्नुहुन्छ त्यसको लागि?
त्यसको समाधान हामी अलिक दिन यसो ट्रायल गर्छौँ।
ट्रायल यस
ट्रायल गरेर सुविधा असुविधा हाम्रो जनतालाई, पब्लिकलाई है, सुविधा असुविधा हामी यहाँ हेर्छौँ, हामी त्यहाँ गएर, र यो ठिक हो या होइन त्यो ट्रायल गर्छु पहिला।
that means अहिले त्यो रोड तपाईँहरूले ट्रायल बेसिसमा
हामी ट्रायल गरेर सबैको एउटा हामी भ्यू लिन्छौँ, तपाईँहरूको पनि लिन्छु, त्यहाँ बस्ने पब्लिकको पनि, हिँड्नेको, स्टुडेन्टको, हामी सबैको भ्यू लिएर सबैको एउटा मतामत लिएर चाहिँ त्यहाँबाट के गर्नुपर्छ, यो ठिक हो अथवा त्यो रोड ब्लकै ठिक छ कि यस्तै ठिक छ कि, त्यो हामी विचार गर्नेछौँ। त्यसको लागि चाहिँ दार्जिलिङ ट्राफिक पुलिस र हाम्रो ड्राइभर दाजुभाइहरू जति पनि सिन्डिकेट छ सबैजना हामी मिलेर एक दिन हामी अस्ति एउटा सानो सरसल्लाह गरेको थियौँ कि दार्जिलिङलाई के गर्नुपर्ने, के दिनु सक्छु भन्दाखेरि चाहिँ हामीले भन्यौँ एउटा सबभन्दा बेस्ट चाहिँ हामी सबभन्दा पहिला चाहिँ सबैजना मिलेर हामी दार्जिलिङलाई सफा राख्ने सफाइ अभियान सुरु गरौँ भन्दाखेरि चाहिँ हामी त्यो सुरु गऱ्यौँ। सुरु गर्दाखेरि फर्स्ट हामी तल लेबुङकाट रोडदेखि एलसी स्कुल गेटदेखि उकालो सुरु गर्दै गर्दै हामी त्यहाँको उहाँहरूलाई जिम्मा दिएको थियौँ हामीले। त्यहाँ स्टुडेन्ट जुन चाहिँ एलसीको सेन्ट्रिजाको ड्राइभरहरू उहाँहरूले त्यो साइड गर्नुभयो। त्यहाँबाट सिधै आएर अब यहाँनिर यो लेबुङ सिन्डिकेटकोले त्यहाँ गर्नुभयो। यो जज बजार गोइङका उताको युनाइटेडले गर्नुभयो। जस्तै त्यहाँबाट अब आज हिजो फेरि माथि क्लक टावर जहाँनिर हाम्रो के अरे क्यापिटलको त्यहाँनिर चाहिँ हिजो त्यो क्लक टावरको त्यहाँको हाम्रो ड्राइभर दाजुभाइहरूले एकदमै राम्रो गर्नुभएको छ हिजो। र आज फेरि पर स्टेसनको त भित्तादेखि लिएर सबै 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 सफा यो खासै सफाइ अभियानको उद्देश्य चाहिँ के भने हामी ड्राइभर दाजुभाइ र हाम्रो ट्राफिक पुलिस मिलेर जुन चाहिँ सफाइ अभियान गरेको छौँ, यो चाहिँ एउटा हामीले कसैलाई अब अरूले पनि हामीले जस्तै गरोस्, हामीले जस्तै जो सफा गर्दैछौँ यो कतिवटा संस्थाहरू आएर क्लबहरू मिलेर एनजिओजहरू, स्टुडेन्टहरू, स्कुल कलेजहरू, अरू अरू होटेलकोहरू छ, उहाँहरू सबैले यहाँबाट चाहिँ अलिकति एउटा लेसन ज्ञान लियोस् कि दार्जिलिङलाई सफा गर्नको लागि चाहिँ सफा गर्ने इच्छा भयो भने चाहिँ नहुने चाहिँ केही पनि छैन रहेछ भन्ने एउटा मेसेज दिनुको लागि चाहिँ हामीले गरेको।
यो कहिलेसम्म गर्नुहुन्छ?
यो अब हामी अलिक दिन आजसँग त झन्डै झन्डै 10-12 दिन जस्तो भइसक्यो होला र यो चल्दैछ। अब कतिवटा जग्गा मैला सैला छ, उहाँहरूले ड्राइभर दाजुभाइले आफै आफै पनि गर्नुहुँदैछ। यो सिजनभन्दा अगाडि चाहिँ हामी अलिक सफा राख्ने कोसिस गर्दैछौँ।
यो पुलिसको चाहिँ पब्लिकसँग एउटा इन्टरेक्सन पनि जस्तै हो एउटा एक्सर्साइज।
ए हजुर हजुर, यो पनि हो। पब्लिक र पुलिसको जुन चाहिँ रिलेसन कसरी राख्नुपर्ने, के गर्नुपर्ने, खालि हामीले केस दिएर गाली गरेर होइन, तर हामीले गर्नु त गर्छौँ। अब सबलाई हामीले मैले यो गरेँ त्यो गरेँ भन्नु अब सुहाउँदैन। जस्तै हाम्रो यो सिसी क्यामेरा भएकोदेखि धेरैवटा एकदमै अब बाहिरको फरेनर्सहरूको हराएको सामानहरू पनि हामीले सिसी क्यामेराको माध्यमबाट हामीले जम्मा गरिसकेका छौँ। कसैको कुन गाडीमा के छोड्छ के छोड्छ सबै हामीले अहिले रिकभरी गरेको छौँ। 100% नै हामीले रिकभरी गरेको छौँ अहिले यसमा।